विद्यालय शिक्षामा पनि पक्कै पनि अब यो कम्प्युटर र इन्टरनेटको शिक्षाहरू जुन ठाउँमा हुन्छ, त्यो ठाउँमा चाहिँ अब सायद उहाँहरूले इन्टरनेटको युज चाहिँ कसरी गर्ने अनि कुन कुन युजहरू चाहिँ कसो कसो भन्नुहोस् न साइटहरूले चाहिँ मान्छेलाई बढी, जस्तो रिसर्चले के देखाउँछ भने अब यो अनलाइन डेटिङहरू होइन, अनि जुन जुन ठाउँमा चाहिँ उसको आइडेन्टिटी खुल्दैन नि, अनि त्यस्तो ठाउँहरूमा मान्छेहरू जब बढी इनरोल हुन्छ, त्यसले चाहिँ एडिक्सनहरू बढाउन सक्ने सम्भावना चाहिँ रिस्क फ्याक्टरहरूको रूपमा चाहिँ बुझाइरहेको हुन्छ। अब यस्ता यस्ता कुराहरू चाहिँ यसले रिस्कको काम गर्छ अनि यो कुरोहरू बुझाइदियो। अनि त्यसपछि कति समयसम्म इन्टरनेट चलाउनु, जस्तो हजुरले स्क्रिन टाइमको कुरो गर्नुभएको थियो नि, कति आवर चाहिँ स्क्रिन चलाउँदाखेरि त्यसले आँखालाई कतिको असर गर्छ होइन, आँखा भनेको त्यसले इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ मेमोरीलाई पनि गर्छ भनेर रिसर्चले देखाएको छ कि। अनि त्यो कुरो चाहिँ सायद बुझाइदियो भने प्रिभेन्सनको लेभलमा चाहिँ केही हदसम्म काम हुन्छ। तर अब फेरि के छ भन्दा स्कुलको कुरो गर्दाखेरि, नेपालको विद्यालयको कुरो गर्दाखेरि चाहिँ प्रायः ठाउँमा चाहिँ बच्चाले अलगै मोबाइल लग्न पाउँदैन। अब इन्टरनेट त्यो ठाउँमा चलाउने चाहिँ पोसिबिलिटी कम भएको हुनाले उहाँले चाहिँ त्यही अब भन्नुहोस् न इन्टरनेटको युज के हो, सही उपयोग के हो, अनि त्यसपछि के कस्ता फ्याक्टरहरूले चाहिँ इन्टरनेटमा लतमा लाग्ने चान्सेसहरू बढाउँछ, त्यो कुरोहरू चाहिँ सायद टिचरहरूलाई जानकारी भयो, टिचरहरूले जानकारी दिइदिनु भयो भने त्यसले बच्चाहरूलाई केही हदसम्म प्रिभेन्सन गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।